Welcome back to my channel होइन। आज चाहिँ अन्त फाइनल छ आज चाहिँ। अन्त आज सबै माइक साइक, आज चाहिँ माइक पनि ल्याइरहेको छु होइन। अन्त अस्ति अर्डर गरेको थिएँ, अन्त हिजो आएछ। अन्त हिजो आएर चाहिँ आजदेखि चाहिँ फर्स्ट हो मेरो यो माइकको ओपनिङ हो। अन्त आज कस्तो सुन्छ होइन, ठिकै छ। अन्त आज फुल जोसमा छ। आज चाहिँ जुत्ता सुत्ता लगाएर रेडी म पनि। अन्त आज केटीहरू पनि, अन्त आज जर्सीहरू छ अरे केटीहरूको पनि होइन, चियरअपको लागि अब अडियन्समा बसेर चाहिँ फुल जोसमा क्या अब हुन्छ नि छ अरे। अन्त आजको वेदर पनि अति नै दामी भइरहेछ होइन। अन्त अहिले चाहिँ घरबाट भर्खर निस्केको, अहिले चाहिँ म माथि ढिपडाँडापट्टि जाँदैछु। त्यहाँनिर केटाहरू आइरहेको होला, भेला भइरहेको होला। ढिपडाँडामा गएर एकछिन बसेर त्यहाँबाट एकछिनमा अहिले 2 बज्यो, 2:30हरूतिर निस्किनुपर्छ। ल केटीहरू पनि अहिले त रातो जर्सीमा सबै आएछ होइन। केटाहरू सबै भेला पनि भइसकेछ। यहाँ केटीहरू पनि सबै टन्न आउनु थालेछ। सबै फुल जोसमा छ आज चाहिँ। अब आज चाहिँ थर्काउने हो केटाहरूले, केटीहरूले। आज हाम्रो गाउँको सबै केटाहरू रेडी छ। अन्त पासाङ साथी आज कतिको चाहिँ जोसमा छ ब्रो तिमी चाहिँ आज चाहिँ?
एकदमै जोसमा है।
तिमीले चाहिँ जर्सी लिएन अन्त आज?
ल्याइन नि आज।
केटीहरू त सबै जर्सीमा रहेछ त है आज त।
खोइ
अहिले आएको थियो त एक ग्रुप भन्दा केटीहरू सबै रातो जर्सीमा क्या।
ए होला, खोइ यादै भएन।
आज चाहिँ आज थर्काउने हो, थर्काउने हो है।
एकदमै अब एक्साइटेड छु फाइनलको लागि।
कतिको भइरहेछ ब्रो एक्साइटमेन्ट तिमीलाई चाहिँ?
मलाई एक्साइटमेन्ट चाहिँ होइन, आफै ज्वरो आएर सिरियस भइरहेको छु।
खेल्नु सक्छ अन्त आज?
खै हेर्नुपर्छ,
खेल्नै पर्छ है, जसरी पनि खेल्नै पर्छ आज त होइन, फाइनल हो।
खेल्नु।
ठिक छ, ठिक छ। खोइ केटाहरू चाहिँ अरू चाहिँ
आजि गयो।
यता हाम्रो साथी साजन साथी, यस साथी
हेलो नमस्ते।
काम हुँदैछ।
हुँदैछ अब।
मेरो त त्यो हुँदैन रहेछ नि, मेरो सर्टिफिकेट चाहिँदो रहेछ कि। त्यो सर्टिफिकेट होइन ब्रो, मेरो कम्प्युटरको सर्टिफिकेट छैन नि त।
कास्ट सर्टिफिकेट बनेको छैन है? होइन, त्यो नहाल्दा पनि हुन्छ, कास्ट सर्टिफिकेट चाहिँ मेन्डेटरी हुन्छ, त्यो बनेको छ।
त्यो ट्राई गर्दैछु कि मैले त्यो निकाल्नुको लागि सर्टिफिकेट।
छिटो गर न तर 19 अगस्तसम्म छ टाइम कि, त्यहाँसम्म जोइन गर्नु भाइको।
यता हाम्रो काका, तपाईँ जाँदैन काका आज? हाँ, फुटबल हेर्नु? हाँ, जाँदैन? सबै जाँदैछ, जाउँ न। यस्तो तपाईँ जानु हुँदैन त?
आज जानुपर्छ।
जानुहुने? ए हुन्छ। बहिनीहरू कतिको जोसमा छ, एक्साइटमेन्ट कतिको छ बहिनीहरूलाई?
मम्मी मम्मी मम्मी
तपाईँ चाहिँ
यिनीहरूको भाडाहरू।
छिटो
लु त छिटो त,
ओइ छिटो ओइ लगाइ छिटो भनेको भाइ लगाले 5 म मिठाई किन्छु छिटो। यहाँ सुक्खामा, यहाँ सुक्खामा लगाले 5, लगाले 5, चल 5 सुक्खामा लगाले 5, गुड गुड, लगाले 5, 5 निकाल, यता हेर यता हेर, यहाँ हेर भनेको, लगाले 5, खडा हो खडा हो खडा हो खडा हो, भेरी गुड।
दामी दामी दामी। आज बाबासँग हेलो दा, आज छोरासँग दा। आज चाहिँ हाम्रो गाउँको केटीपाटीहरू पनि पुरा फुल जोसमा रहेछ, फुल सपोर्टमा होइन, जर्सी सर्सी लगाएर हो,
अझै उयो गरिदिनुहोस् त नि।
पुरा एक्साइटमेन्टमा आज चाहिँ।
प्लेयरसँग हात पक्रेर निस्किनु है बाहिर ग्राउन्डमा टक्कै त्यो इन्टरनेसनलतिर जस्तो क्या, यसरी टक्कै जर्सीसँग।
के गरेको अनि त्यो छाता किन ओढेको?
ठिक छ, ठिक छ। आज चाहिँ फुल रेड एन्ड ब्ल्याक।
Final happening. हावै भन्नु ओइ, what's up, what's up, final happening.
आज चाहिँ हाम्रो गाउँकोले चाहिँ ओभर थर्काउने नै हो गोरुबथान चाहिँ।
एक गाडी त अगाडि नै गइहालेछ होइन। अन्त अहिले हामी छोडेकोहरू चाहिँ यहाँ छ, गाडी आउँदैछ अरे, गाडीको प्रतीक्षामा हामी सबैजना होइन। ठिक छ ठिक छ। आज चाहिँ यहाँनिर साथीले पनि क्यामेरा स्यामेरा बोकेर फिल्डमा फोटोसुट हुँदैछ यहाँ केटीहरूको चाहिँ अहिले चाहिँ हो। लामो निकाल्नु भन्दैछ। यता हाम्रो हिरो दा, हेलो, कति एक्साइटेड पुरा। यता हिरो दा, विशाल दा, हेलो।
हेर्छु नि म पनि।
Behind this scene. अब फोटो गएको गएकै हुन्छ अब यहाँनिर 50-60वटा होइन, केटीहरू त्यही त हो। अब फोटो भनेपछि कति चाहिँ हुन्छ होइन। आज चाहिँ रातै रातो हुने रहेछ गोरुबथानभरि नै, सबै रेडमा है। डेन्जर हो नि त हामी चाहिँ होइन हो ब्रो। साथीलाई बाइकमा के प्रब्लम देखेछ है,
हिजो न अस्ति नै हालेको 60 हालेको।
गरम छ यस्तो सबै, तर पनि फुल जोसमा। दा अन्त तपाईँ कति बेला हौ दा रेडी हुनुभएको छैन त तपाईँ? अन्त एकछिनमा है।
अब हल्का फोटो खिचिदिइहाल्नु पऱ्यो। आज ग्राउन्डमा नहेरेर माथि
अघिदेखि खिचेको खिचेकै हो नि दा फोटो चाहिँ के, र पनि पुगेकै छैन अरे। हाम्रो मेन साथी भर्खर आइपुगेछ हो, रिसाइरहेछ मसँग। म अलिक छिटो आएँ नि त यता अर्को बाटो कि, त्यही भएर चाहिँ फोन गरेर चाहिँ बिच्किँदै रहेछ कि साथी, नरिसाउ ल।
किन बिच्किएको रहेछ भाइ?
होइन म यताबाट आएँ नि त सुटुकै होइन, सुटुकैमा भन्दा नि ऊ त अगाडि आइहाल्थ्यो नि त, अन्त आयो होला भनेर म यताबाट आएँ हो।
रिसाउनु त यो ह्याप्पी रिसाउँछ क्या।
मन दुखाइरहेको होला साथीले है, नरिसाउ, यस्तै भइहाल्यो। हाम्रो गाडी भर्खर आइपुग्यो होइन। अन्त हाम्रो केटाहरूको लागि चाहिँ यो चाहिँ भित्र चाहिँ केटीहरूको लागि मात्रै अरे, केटाहरूको लागि चाहिँ माथि बाल्कोनी अरे हो। माथि चढ्नु पर्ने, सबैजना रेडी छ केटाहरू पनि यहाँनिर हो।
पनि केटाहरू टन्नै हो, केटा केटी सबैजना।
चप्पल बगाएर के हो नौरामा थाहा छ?
अब तल पुगेर भेटौँ है सबैजना।
59 छ हौ।
यहाँनिर हामी चाहिँ अहिले चाहिँ यहाँ बजार आइपुग्यो हो।
40 त कहाँ छोड्छ
बजारमा अलिकति काम रहेछ, बहिनीहरू चाहिँ काम गर्दैछ, हामी चाहिँ बसिरहेको छ यत्तिकै। हेलो वर्षा,
हेलो।
परिका दी,
हेलो।
थाक्यो है मामा हो। हामी अहिले भर्खरै यहाँनिर ग्राउन्डमा आइपुग्यो है, मालबस्ती ग्राउन्डमा। अन्त भर्खर गाडीबाट झरेको, यहाँ सबैजना रेडी छ हो। हाम्रो टिम रातो टिम। पार्किङ चाहिँ यता रहेछ। आज चाहिँ टन्न मान्छेहरू पनि रहेछ होइन, गाडीहरू पनि यस्ता टन्न मान्छेहरू पनि रहेछ, गाडीहरू पनि हेभी छ हो। आज चाहिँ ओभर भिड होला, जग्गा पाउँछ कि पाउँदैन, केटीहरू पुरा टेन्सनमा छ, जग्गा पाउँछ कि पाउँदैन भनेर हो। बस्ने सिटहरू पनि बोकेर आइदिरहेको सबैजनाले। आज चाहिँ फुल जोसमा। कता गयो खोइ रिवाजहरू गयो के हो? रिवाजहरू गयो आयो त। ठिक छ ठिक छ, जोसमा छ सबैजना। हौस् द जोस खोइ छैन त, सुनसान छ त सबैको जोस त। भ्याट्रेनको हुँदैछ के हो? भ्याट्रेनको हुँदैछ भनेको होइन। मान्छे चाहिँ आज टन्न रहेछ हो, टन्न ओभरै टन्न। ल
आइदिनु भयो, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद टक्राउँदछौँ।
यहाँ भ्याट्रेनको हुँदैछ भन्दै थियो हो, हुँदै रहेछ।
त्यसै गरेर 43 नम्बर समष्टिका युवा मोर्चा अध्यक्ष दीपक कार्की पनि हामी समक्ष हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक
यस पार्टनर, म्याच हुँदै रहेछ भ्याट्रेनको अहिले चाहिँ हो।
स्वागत जनाउँदछौँ। त्यसै गरेर फोरेस्टबाट कोही पनि प्रतिनिधि आउनुभएको छ भने कृपया तपाईँहरू।
किन आज लिफ्ट दिएन?
हाम्रो क्याप्टन रेडी।
रितेश तेरो जर्सी नम्बर भन। 17, रितेशको 17, रितेश 17। यो त के
आज चाहिँ ओभर मान्छेहरू पनि आएको रहेछ, गेस्टहरू पनि आएको रहेछ पुरा होइन। अन्त अहिले गाडीहरू यता पनि पुरा प्याक छ, बाहिर पनि प्याक छ, मान्छेहरू पनि टन्न छ आज चाहिँ। अरू बेलाको भन्दा चाहिँ ओभरै बेसी छ आज चाहिँ क्या, ओभर टन्न छ गाडीहरू, गेस्टहरू पनि थुप्रो छ अरे रहेछ हो। पासाङ साथी चाहिँ यहाँनिर उसको पहिलाको साथी, अन्त साथीको नाम चाहिँ के भन्यो ब्रो? सुरज है। नाइस टु मिट you है।
कति साल बाद भेटेको अरे?
2 साल।
2 साल आफ्टर कलेज, 2 साल चाहिँ भेटेको।
आफ्टर कलेज है।
कलेजको साथी हो है।
कलेज सँगै, स्कुल त सँगै होइन नि है?
स्कुल डिफ्रेन्ट हो तर पनि अब चिनजान थियो।
ए यहाँ हाम्रो दा पनि आज पुरा फिल्डमा।
आज एक दुईवटा फोटो हान्ने भनेको रिवाज खोइ
रिवाज उता थियो त केटाहरूसँग छ।
के हो
यता उँधो गयो, बस्नु गयो त्यहाँनिर।
तल तल गयो कि यता माथि?
अँ यता त्यो उयसमा, यता यता यहीँनिर। अब केटाहरू बिस्तारै अब ग्राउन्डतर्फ लाग्दैछ हाम्रो केटाहरू होइन। बिस्तारै सबैजना सँगै जाउँ है प्लेयरहरू चाहिँ। मेरो क्यामेरा चाहिँ अलिकति अघि फोन झरेर चाहिँ रद्दी भयो नि त, उड्यो नि त अलिकति। आज चाहिँ अडियन्स चाहिँ ओभर टन्न रहेछ, हेब्बी हो। मार्क्स झऱ्यो। आज फुल प्याक छ क्या, माथि पनि टन्न। यहाँ म्याच पनि हुँदैछ भेटरेनको। हाम्रो केटाहरू चाहिँ यहाँ तलनिर छ अरे, यता तल कहाँ छ?
पनि शुभकामना।
हाम्रो गाउँको केटीहरू चाहिँ त्यहाँ पर सबै रातो लगाएर बसिरहेछ हो, यहाँनिर सबैजना जोसमा।
दुवैले प्रदर्शनी म्याच दर्शकहरूलाई खेलेर आफ्नो खेल प्रदर्शन गरिदिनु भयो।
प्लेयरहरू यहाँनिर झरिसक्यो हो। अब चाहिँ बिस्तारै केटाहरू फुल जोसमा जोसमा केटाहरू, अल the best केटा हो, अल the best. राम्रो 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 गर्नु है, राम्रो जोसमा केटाहरू, जोसमा सबैजना।
गोरुबथान ग्रासरुट फाउन्डेसन बधाई पत्र। स्यमा श्रीमान रुदेन सादा लेप्चा, विधायक 22 कालेबुङ विधानसभा क्षेत्र कालेबुङ।
भाइ राम्रो खेल्नु।
महोदय, कालेबुङ व्यक्ति वा एउटा निर्दिष्ट दलको विजय मात्र नभएर सम्पूर्ण कालेबुङवासीको विजय रहेको महसुस गर्दछौँ।
केटाहरूको वार्मअप अहिले। हाम्रो यहाँ केटाहरू सपोर्ट पनि हेभी छ, सपोर्टरहरू यता छ हो।
तपाईँको कार्यकालमा विकासमा पछौटे रहेको गोरुबथान क्षेत्रले पनि समयानुकूल सृजनात्मक विकास प्राप्त गर्छ भन्ने विषयमा गोरुबथानवासी आश्वस्त छौँ। यस्तो विजयको निम्ति तपाईँलाई बधाई दिँदै सम्वर्धना गर्न पाउँदा गोरुबथान ग्रासरुट फाउन्डेसन।
फागुको टिम यहाँ आउँदैछ अहिले बिस्तारै ग्राउन्डतर्फ
र अर्को अभिनन्दन पत्र
झर्दैछ केटाहरू।
र मेन ग्लासका आदिवासी नृत्य लिएर आउने हाम्रा कलाकारहरूलाई हामी आयोजक समिति आफ्नो प्रदर्शनको निम्ति खेल मैदानमा गइदिने हामी अनुरोध गर्दछौँ। र उहाँहरूको यो मिलाउँदा मिलाउँदै हामी एउटा अभिनन्दन पत्र मालबस्ती युथको तर्फबाट पनि दिन गइरहेका छौँ। र म यस कृपया गइदिन हुन अनुरोध गर्दछु।
जानु नि,
विनोद दाजु, मालबस्ती शाखाबाट विनोद दाजुलाई पनि म ग्राउन्डमा गइदिन हुन हार्दिक अनुरोध टक्राउँदछु।
कुद्नु पर्यो कुद्नु पर्यो। ढिलो भएछु म त अलिकति है।
र यो गोरुबथान भनेको डुवर्स र पहाडको सङ्गम तपाईँहरूले सुनिरहनु भएको छ। आदिवासी जुन वेशभूषाले, जुन आफ्नो परिचयले हामीलाई स्वागत गरिरहेको छ। हामी सधैँ नै कुनै जात पात पार्टीको भेदभाव हामी मिलेर बसेको ठाउँ हाम्रो सङ्गम गोरुबथान हो भनेर तपाईँहरूलाई हामी परिचयको रूपमा यो आदिवासीको जुन ढोलक बजिँदैछ त्यसले तपाईँहरूलाई स्वागत गरिरहेको छ।
पटेका हेर बाज, पटेका बाज।
हामीले शहीद परिवारबाट नवीन राईलाई पनि निम्ताएका थियौँ। नवीन राई पनि हुनुहुन्छ भने कृपया तपाईँ पनि ग्राउन्डमा गइदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँको परिचय साटासाट भइसकेपछि सबैजना एकबद्धमा उभिएर हाम्रा गोरुबथानमा गोर्खाल्यान्डको निम्ति आहुति दिएका यी शहीदहरूलाई हामी एक मिनटको निम्ति श्रद्धासुमन गर्नेछौँ। र विधायकको आफ्नो व्यस्तताको कारण र कोभिडको महामारीमा पनि जुन प्रकारले जनतालाई हौसला दिनुको निम्ति आज उहाँले पाउ कष्ट गर्नुभयो, हामी आयोजक समिति उहाँले हार्दिक धन्यवाद टक्राउँदछौँ। त्यसै गरी आज हाम्रा दाता र भेटरेनका एकदम गोरुबथानका महान खेलाडी हाम्रा धनबहादुर दाजुलाई पनि यस मञ्चमा हुन हामी हार्दिक अनुरोध टक्राउँदछौँ। र हामी परिचय साटासाटपछि हामी एक पत्तामा उभिएर एक मिनट मौन धारण गरेर उहाँलाई हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ।
All the best, all the best केटाहरूलाई, all the best,
र सबैलाई आफ्नो आफ्नो ठाउँमा उभिदिएर दर्शकहरूले पनि तपाईँहरूले म अनुरोध गर्छु आफ्नो आफ्नो ठाउँमा सबैजना उभिदिने।
all the best केटाहरू, अल the best.
म यहाँबाट एनाउन्स गर्छु एक मिनटको निम्ति सबैले मौन धारण गरिदिन हुन हामी अनुरोध गर्दछौँ। र मौन धारणको निम्ति म समय सुरु भएको घोषणा गर्दछु। मौन धारणको निम्ति सबैलाई धन्यवाद। र अब हामी राष्ट्रिय गीत बजाएर तपाईँहरू सबै आफ्नो आफ्नो ठाउँमा राष्ट्रलाई सम्मान गर्नको निम्ति हामी अब राष्ट्रिय गीतको धुन बजाउन गइरहेका छौँ। र सम्पूर्ण अतिथि लगायत सम्पूर्ण जनता जनार्दनलाई आफ्नो आफ्नो ठाउँमा उभिदिने हामी हार्दिक अनुरोध गर्दछौँ र अपरेटरलाई राष्ट्रिय गीत लगाइदिने हामी अनुरोध गर्दछौँ।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
र धन्यवाद।
जस मलाई पो आइदियो त हौ।
र हामी यही ग्राउन्डबाट आजको फाइनल खेल सुरु भएको, आजका मुख्य अतिथिलाई दुई शब्द बोलेर खेला सुरु भएको घोषणा गर्नको निम्ति
आम्बो, हाम्रो सपोर्टमा चाहिँ दामी रहेछ केटीहरू चाहिँ।
मैले हानेको गोली कहिले पनि पोस्टमा पुग्दैन, अनि कहिले गोल पनि पसेको पनि कोसिस गर्छु तपाईँहरूको लागि। यो पनि एउटा ठुलो मनोरञ्जन होला।
धन्यवाद। Rajesh Raj,
Hello check, hello.
live commentator Rajesh Raj from Cooch Behar.
Hello test, hello, hello. Hello check, hello test, hello. Hello check. Hello test, hello. Hello test.
Hello test. नमस्कार गोरुबथान, क्या बात है। राय जी असिस्टेंट रेफरी के रूप में यहाँ पर कॉर्नर मिला है, मौका हो सकता है यहाँ पर गोल करने का। ओ हो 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 हो, अटैक करते हुए यहाँ पर सनराइजिंग की टीम मौका बन सकती है। यहाँ पर मौका है, अटैक करने की कोशिश, देखना बेहद जरूरी क्या गोल कर पाते हैं कि नहीं। अभी भी मौका बनते हुए, लेकिन यहाँ पर मौका बनता हुआ, लेकिन गलत पास दे दी यहाँ पर खिलाड़ी। ओ हो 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 हो, क्या गजब का गोल दागा यहाँ पर, मौका मिला था और उसका भरपूर फायदा उठाते हुए बुलेट जैसा शॉट था और गोलकीपर को चकमा देते हुए पहला गोल दाग दिया है सनराइजिंग डीप धारा की टीम ने। क्या गजब का गोल दागा है, कोई मौका नहीं था गोलकीपर के लिए, काफी दूर से शॉट ली थी, बुलेट शॉट था ये कह सकते हैं, गजब का गोल दागा है। ऐसे खिलाड़ी है 7 नंबर जर्सी पहने हुए
उसले हानेर सबै भएछ है।
सत्यन छेत्री। यहाँ पर सनराइजिंग की टीम अभी भी मौका है, क्लियर कर दिया डिफेंडर ने, कोई मौका नहीं, काफी मजबूत है, अभी भी मौका बनता हुआ। ओ हो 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 हो, लेकिन क्लियर किया, खतरा टाला यहाँ पर। गोलकीपर की सांस में सांस आई, धड़कन बढ़ जाती है जब ये बॉल बॉक्स के अंदर होती है। थोड़ी सी मिस पास यहाँ पर हुआ, कांटे का टक्कर कह सकते हैं। बेहतरीन यहाँ पर skill, on the line ball है, अच्छा यहाँ पर बॉल निकाला है, लेकिन मौका नहीं देंगे डिफेंडर। तारीफ कर रही होगी यहाँ पर डिफेंडर।
जर ल
आसान नहीं होगा यहाँ पर मुकाबला, बेहतरीन मुकाबला है ये, फाइनल का मुकाबला चलता हुआ शहीद दिवस का 2021 आज अंतिम मौका पर गोलकीपर अंकित यादव द्वारा, युवा गोलकीपर है, अनुभव की कमी नहीं उनके पास, अनुभव है और अपना अनुभव का फायदा उठाते हुए यहाँ पर गोलकीपर अंकित यादव तारीफ कर रही होगी। मिस पास यहाँ पर अटैक करते हुए यहाँ पर मौका बनाते हुए फिर से क्या दूसरा गोल हो सकता है? नहीं, रोका डिफेंडर खिलाड़ी ने उनको, कोई खिलाड़ी मौजूद नहीं, काफी दूर, लेकिन मिस पास यहाँ पर
छ्या।
काफी आगे है गोलकीपर, यहाँ पर हेड करते हुए मौका बन सकता है, यहाँ पर गोल कर सकते हैं क्या? ओ हो हो, काफी आगे निकल के आए थे गोलकीपर, हेड करके बॉल को क्लियर किया, फिर भी मौका था वहां पर, लेकिन चूके खिलाड़ी। मौका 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 मौका, लेकिन निकाला है यहाँ पर, खतरा को टाला है डिफेंडर खिलाड़ी ने। तो तारीफ कर रहे हुए यहाँ पर गोलकीपर, एक बार फिर से गोलकीपर की बैठक करते हुए यहाँ पर फिर से सनराइजिंग की टीम 1-0 से आगे है। सनराइजिंग की टीम मौका बन सकता है यहाँ पर दोबारा, लेकिन शॉट और टारगेट से बाहर था। तो चलिए एक बार फिर से स्वागत है आप सभी का हिंदी कमेंट्री में, और दूसरे हाफ का खेल बस कुछ ही देर बाद शुरू होगा। क्या देखना बेहद जरूरी है, क्या वापसी कर सकती है लोअर फाको की टीम या फिर बढ़त लेके यहाँ पर एक बार फिर से। सुदीप कप्तान है, jersey number 6, Saurabh Pradhan jersey number 15, Sanjay Gadaili jersey number 8,
Ritesh Rai jersey number 17। एक कॉर्नर यहाँ पर मौका बन सकता है गोल करने का।
तो बेहतरीन यहाँ पर मुकाबला, फाइनल का मुकाबला है ये, अंतिम मुकाबला शहीद दिवस कप 2021 नॉकआउट फुटबॉल टूर्नामेंट का ये फाइनल का मुकाबला। मुकाबला बराबरी का था तो टाईब्रेकर पे आना पड़ा। यहाँ पर फागू के कप्तान तैयार है, गोलकीपर तैयार है और दर्शक भी बेकरार है। ये पहला शूट फागू की तरफ से। क्या मिस कर दिया यहाँ पर कप्तान, पहला शूट आउट था और मिस कर दिया यहाँ पर कप्तान। नंबर 7 जो कि एक गोरुबथान के लिए गर्व की बात है, हमारे लिए गर्व की बात है। मोहन बागान स्पोर्टिंग क्लब के खिलाड़ी Sanjan Sharma jersey number 7 Sunrising Dipdara की तरफ से खेलते हुए क्या सेव कर पाएंगे या गोल देंगे? गोल कर दिया यहाँ पर संजन ने। तो 1-0 से आगे सनराइजिंग दीपडाड़ा की टीम। क्या अंकित यादव सेव करेंगे या फिर अवेश मुंडा गोल करेंगे? फागू के लिए दूसरा किक। अवेश मुंडा गोलकीपर अंकित यादव ने, गजब का गोलकीपर है, टाईब्रेकर के नाम से जाने जाते हैं अंकित यादव। फागू 2-0, सनराइजिंग दीपडाड़ा की टीम 1-1। इनका ये दूसरा किक। तो टाईब्रेकर स्पेशलिस्ट के नाम से जाने जाते हैं अंकित यादव, बेहतरीन सेव उनके द्वारा। क्या विवेक सेव कर पाएंगे या फिर दूसरा गोल दागेगा सनराइजिंग दीपडाड़ा की टीम? कोशिश अच्छी थी यहाँ पर, लेकिन चुके गोलकीपर। तो सनराइजिंग दीपडाड़ा 2-2, फागू 2-0। गजब मुकाबला रहा ये, बेहतरीन सेव देखने को मिला गोल अंकित यादव के द्वारा। क्या सेव करेंगे या फिर गोल, पहला गोल दागने में कामयाब होंगे फागू की टीम। Suresh Oraon jersey number 9, चकमा दिया यहाँ पर गोलकीपर ने और पहला गोल आया आखिरकार सुरेश ओराव के द्वारा। टाईब्रेकर का पहला किक गोल। क्या सेव करेंगे गोलकीपर विवेक खड़िया या फिर तीसरा गोल करने में कामयाब होंगे रोशन राय? विवेक खड़िया ने तो 3 में 2। बेहतरीन सेव देखने को मिला विवेक खड़िया के द्वारा। विवेक छेत्री जर्सी नंबर 7, क्या सेव करेंगे गोलकीपर अंकित यादव या फिर गोल करके खेल में बने रहेंगे फागू की टीम? गोल करने में कामयाब हो चुके हैं यहाँ पर, चकमा दिया गोलकीपर को और उनका दूसरा गोल। 4 में 2, 3 में Bhaskar Subba jersey number 9 तैयार है विवेक खड़िया, क्या सेव करेंगे? सेव करने के वापसी कर पाएंगे? देखना बेहद जरूरी। रॉन्ग लाइन बढ़ता हुआ यहाँ पर। ओ हो, टारगेट कर चुके थे लेकिन काफी जोर से मारा था, बुलेट शॉट कह सकते हैं, रोकना नामुमकिन किसी भी गोलकीपर के लिए। तो 4 में 3, 4 में 2।
ये आखिरी किक, क्या ये सेव करेंगे, क्या यह गोल कर पाएंगे? सेव करते हैं तो मैच निकल जाएगा यहाँ पर। और माफ करके यहाँ पर चकमा दिया है। अगर ये सेव करते हैं तो मुकाबला सेव करने से ड्रॉ होगा, अगर गोल करते हैं तो जीत जाएंगे सनराइजिंग डीपबारा की टीम। बेहद रोमांचक घड़ी है, ये सेव करना बेहद जरूरी है फागु के गोलकीपर विवेक खड़िया को। अगर सेव करते हैं तो मुकाबला बराबरी का होगा, या गोल करते हैं तो जीत जाएंगे सनराइजिंग डीपबारा की टीम। काफी तो धड़कने बढ़ते हुए, सांसें फूलते हुए सभी के यहाँ पर, क्या सेव होगा या फिर गोल कर पाएंगे? सेव होगा या गोल होगा, देखना बेहद जरूरी है यहाँ पर। विवेक शानदार के हीरो बनेंगे क्या अपनी टीम के लिए? विवेक खड़िया तैयार है गोलकीपर फागु के, युवा गोलकीपर है लेकिन अच्छी गोलकीपिङ के लिए जाने जाते हैं। क्या सेव करेंगे या गोल कर पाएंगे यहाँ पर? जीत हासिल कर चुकी है सनराइजिंग डीपबारा की टीम। लगभग क्या गजब का मैच।
जित्यो जित्यो जित्यो। दामी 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 सौरभ दामी। यस महिला
देवधाराले फाइनल
दामी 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 दामी।
विजय प्राप्त गरेको छ र भोलन्टियर भाइहरूलाई
जितायो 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 सौरभले जितायो।
मुख्य अतिथि र विशिष्ट अतिथिहरूको आगमन अब ग्राउन्डभित्र हुनेछ र सर्कल बनाएर राखिदिने र कृपया म भेटरेनको दुवै दल
As always, the winner, Sunrising Weather Club.
Hip hip hurray.
ग्राउन्डमा आइदिने अनुरोध गर्दछु। एमबिएसबाट आदिवासी नृत्य लिएर आउने टोलीको कोही पनि दलनायक पनि यसअघि आइदिने र लोकल र हाम्रो सिङ्गिङ डान्स र ग्रुप डान्समा डान्स गर्ने नानीहरूलाई पनि कृपया तपाईँहरू पनि ग्राउन्डभित्र पस्किदिने म अनुरोध गर्दछु। मेन ब्लकका नानीहरूलाई पनि
दामी दामी भाइ, कङ्ग्रेचुलेसन। दामी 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 केटाहरू, दामी दामी। जानु नि तपाईँ, जानु न यहाँ।
विजेता र
यहाँनिर पुरा सेलिब्रेसन चलिरहेको छ।
प्रिय मित्र मनिष राणा।
फोटो खिचाइ हुँदै रहेछ यहाँनिर फेरि हो। गरौँ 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 न।
त्यसरी नै उहाँलाई म भीम प्रधान, आकाश राई, विनोद लामा उहाँहरूलाई म कृपया पारितोषिकको निम्ति ग्राउन्डमा आइदिने म हार्दिक अनुरोध टक्राउँदछु।
15 जना खेलाडीहरू कृपया आइदिने। तपाईँहरूले नेम 15 जनाको दिनुभएको छ र कृपया 15 जना आइदिने।
The sparks of fire. Now I don't know you, you don't know me. We knew we'd be forever young. Now I don't know you, you don't know me too. I knew that love would never die. Now I don't know you, you don't know me too.
अब यो लोअर फागुका कप्तानलाई म आफ्नो रनर्स कप लिनुको निम्ति निम्ताउँदछु र श्रद्धेय मित्र विशाल परियारज्यू, एसिस्टेन्ट हेडमास्टर Juddhavir higher secondary school, तपाईँ चाहिँ कहीँ हुनुहुन्छ भने कृपया यहाँ आइदिन म हार्दिक अनुरोध गर्दछु। र म यो रनर्स कप दिनको निम्ति लोअर फागुका कप्तानलाई यहाँ अघि निम्ताउँदछु र यो कप हाम्रा माननीय विधायक श्रीमान रुदेन सादा लेप्चाको बाहुलीबाट हामी दिन गइरहेका छौँ। सँगसँगै हामी क्यास प्राइज पनि उहाँकै बाहुलीबाट दिनेछौँ र क्यास प्राइज पनि उहाँकै बाहुलीबाट दिन गइरहेछौँ। र विनर टिमका क्याप्टन पनि यहाँ आइदिने र म श्रद्धेय विधायक रुदेन सादा लेप्चाकै बाहुलीबाट यो पारितोषिक पनि वितरण गरिरहेका छौँ।
Hip hip hurray.
र ढिपडाँडाले आफ्नो खेललाई निरन्तरता सक्षम भएर बधाई पनि छ। र अब हामी समक्ष हाई स्कोरर हामीलाई मेघराज स्कोररको निम्ति म निमा
जाऊ जाऊ जाऊ, टिम टिम आऊ, टिम आऊ, टिम आऊ, टिम आऊ।
यहाँ निम्ताउँदछु।
च्याम्पियन गर्नु पर्यो नि त, च्याम्पियन।
ढिपडाँडाका निमा रिन्चे र मेघराज शर्माज्यूको बाहुलीबाट हामी यो दिन गइरहेका छौँ। र म्यान अफ the match हामीलाई सन्तोष घिमिरेको नाममा श्रद्धेय भाइ राजु घिमिरेले दिनुभएको छ र यो हामी सुरेन प्रधानको बाहुलीबाट दिन गइरहेका छौँ। र यो हामी man of the match lower फागुका Jersey number 10 उहाँलाई हामी निम्ताउँदछौँ। र म्यान अफ the tournament हामी अप्पर फागु ग्याङ्स स्पोर्ट्सका महासचिव श्रद्धेय भाइ रतन थापाको बाहुलीबाट दिन गइरहेका छौँ। र man of the tournament ढिपडाँडाका jersey number 4। र हामीलाई 16 तारिकदेखि 27 तारिकसम्म जुन हाम्रा जजहरूले हामीलाई समयमा आएर सुचारू रूपले र बेस्ट गोलकिपर लोअर फागुका भाइ गोलकिपरलाई हामी क्यास प्राइज।
अनि दुवै टोलीलाई शुभकामना, आगामी म्याचहरूको निम्ति शुभकामना दिँदै आजको यो म्याच, यो टुर्नामेन्ट यहीँ समाप्त भएको घोषणा गर्दछु।
हेप हेप। कराउनु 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 नि त,
धन्यवाद।
कराउनु नि, कराउनु कराउनु। हाम्रो किपरको फ्यानहरू।
र अहिले चाहिँ पार्टनर
यस पार्टनर ठिकै हुन्छ।
एकदम ठिकै।
कङ्ग्रेचुलेसन
तिमीलाई दिउँ भनेको थिएँ कि अघि खिचिदेऊ ल भनेर, तिमी यता आएर बसिहाल्यौ नि त पेनल्टीको।
भन्नु पर्छ नि। ए
अहिले चाहिँ खेलासेला सकेर ट्रफी पनि सबै वितरण भइसकेर चाहिँ अब हाम्रो केटाहरू मान्छेहरू सबै निस्किँदैछ। अन्त मेरो साथी भेटेँ यहाँनिर, आम्बो हेरिदिइरहेर चाहिँ मलाई। कहिले आएको?
अहिले
यो चाहिँ मेरो साथी रिवाज। सकिस् तेरो इक्जाम?
अनि हिजो मजाले गरिदिकन
गरिदिनु आएको? कति बेला आएको?
अहिले भर्खर आएको।
अन्त साथी हाम्रो साथी दिपेश साथी, आम्बो दारी सारी पालेर हेभी छ त अन्त। ला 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 ला।
तपाईँले अस्ति मेरो पार्ट हालेन हौडे है तपाईँ।
हाँ?
मैले हेरेँ क्या दा, डल्लै 20 मिनट हेरेँ। म कहाँ चाहिँ हुन्छु भने एन्डिङमा हुन्छु कि भनेर भए पनि हेरेँ क्या मैले दा डल्लै। तर पनि तपाईँले मलाई हालेन क्या, मलाई हेब्बी रड्डी लाग्यो।
अब हाल्छु नि त,
कसम।
अब हाल्छु नि त, अब हाल्छु नि त, के भन्नु छ?
प्लिज लाइक सेयर अन्त सब्सक्राइब गरिदिनु होला मेरो पार्ट। आम्बो खोल्नु नि अन्त। प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला मेरो पार्टनरको च्यानललाई होइन, सपोर्ट गरिदिनु होला। अन्डरडग्स भ्लगरहरू हो होइन, त्यति नै भन्न चाहन्छु।
धन्यवाद भाइ सपोर्टको लागि।
अलवेज दा, अलवेज there क्या।